तिमी सुषमा जो हो। लड्डु ल्याइदिनु है ठुलो मम्मी, लड्डु भन्थ्यो। हेर्नुहुन्छ मोटाएर अस्ति नै आउँदाखेरि यत्रुकी थिइन्। गाइज कमेन्ट गर्नु होला है।
चिसो कपालमा न्यानो प्लास्टिक लगाउने हो, त्यसपछि पोको पारेर 50-60 मिनट राख्ने हो।
मलाई बिस्तारा दिनुहोस्, म सुत्छु।
त्यसलाई फेरि तानेर।
जे देखिएको थियो अहिले फेरि बुझ्दै देखियो कि। अर्को साथीको पसलमा आएछु म। यिनको छोरो बिहा गर्ने भयो।
किन चाहियो फलना यस्तो समस्या पऱ्यो भने चाहिँ ठ्याक्क गोजीबाट निकाल्ने, त्यो फिर्ता आओस् नआओस् उसलाई मतलब छैन।
त्यस वा कति राम्रो लेखेको बाबु। हेर त के छ।
लड्डु।
फाइनली मदनजी र मेरो रुममा भरि हुन्थ्यो मदनजी र हाम्रो कान्छो बाबुले यहाँ बिजनेस गर्दा। घर आएको यस्तो रमाइलो। छोरीले म यत्तली बसेँ। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। लुक एट here साथीहरू, यहाँ को हुनुहुन्छ? तपाईँहरूले अफकोर्स अन्दाजा लगाउन सक्नुहुन्छ मेरो पहिलेदेखि भ्लग हेर्नुहुनेले। म मेरो कुटीमा आइपुगेको छु साथीहरू। बिहान अँध्यारै 5 बजे हिँडेको थिएँ म, अनि 11:30 बजीतिर म यहाँ रुममा आइपुगेँ। अनि फ्रेस भएँ अफकोर्स, आमाले पानी सानी चिया सिया सबै खुवाउनु भयो। म चाहिँ विशेष कामले झ्यापझुप निर्णय भएको साथीहरू। वास्तवमा बुवालाई अलि बिसेक भएपछि हिँड्छु भन्ने योजना थियो नि त, किनभने पहिलेको योजना क्यान्सल भएको थियो। सो केही ब्याङ्किङ कामहरू पनि छ, घरको पनि छ, यता भाइहरूको पनि छ होइन, जुन पहिलेदेखि गरिराखेको केही पेन्डिङ छ जसलाई कम्प्लिट गर्नुपर्ने छ मैले। सो अहिले चाहिँ म यहाँबाट निक्लिन्छु साथीहरू। आएँ, फ्रेस भएँ, सबै कुराहरू भयो रुमको। त्यसपछि मलाई फर्स्टमा जानु छ ब्याङ्क अनि केही सहकारीहरू। त्यसपछिबाट म जान्छु कहाँ? अफकोर्स छोराहरू भेट्न घर। अनि छोराहरू सँगसँगै आन्टी मतलब मेरो बहिनी के सुषमालाई भेट्छु, मम्मी बाबा अनि सबैजना। अनि त्यसपछि आउनुहोस् सँगसँगै भ्लग पनि हेर्नुहोस्, कता कता जान्छु, के के गर्छु है त। ओके साथीहरू, ब्याङ्कको काम डन। अब जाऊँ लड्डु किन्न कान्छा छोराको लागि। लड्डु ल्याइदिनु है ठुलो मम्मी, लड्डु भन्थ्यो, त्यही सम्झिरहेको छु मैले। ल हेर्नुहुन्छ।
आयो भने सर हेरिन्छ, त्यही हो कि जुन हेरो त्यही।
हजुरका नानीहरूले मलाई यति माया मान्छन् जम्मैले।
कति सम्झन्छन्, अहिले पनि सम्झन्छन् के तिनीहरूले।
हो यो लड्डु प्याक गरिदिनुहोस्, यो कान्छा छोरालाई लड्डु यति मनपर्ने छ हेर्नु। नमस्कार। ओ my God, पुरा तयारी रहेछ नि म्याडमको त। खै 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 हेरौँ त। आमा मामा होइन के साह्रो हो यस्तो
केही चाल छैन।
होइन।
यो एलर्जी भएको कि त्यही भएर मास्कले ढाकेको।
It's okay, आवाजै काफी छ चिन्नलाई।
अरू के छ त?
के को तयारी हो यस्तो? भ्याइ नभई।
केही यो केहीको होइन।
गीतालाई फोन गरेको थिएँ मैले, छोरो गीता थिएँ छ आइरहेको छ अरे के,
स्कुलमा ए आएछ।
अहिले आउनुहुन्छ अरे लिएर।
यो फेरि ताना अड्काउन नपाइने भइसक्यो।
पहाडबाट भेट्न आएको यस्तो हालत चलाएर मान्छे त बोयकट हुन लाग्यो।
लास्टै झर्ने के यो नि
यहाँ हेर नि, यहाँ छोराको लड्डु
ग्याप भएर ए त्यो भन्नु भनेर ल्याइदिएका रहेछ
ल्याउनु त पऱ्यो नि, कस्तो गर्छ, कस्तो गरेको थियो अस्ति नै भिडियो कलमा, यत्रो लड्डु यत्रो।
यहाँ त लड्डु चाहिँ बोकेर आयो
आफू यहाँ कस्तो थकैला है, यहाँ हेर न मान्छेको हालत, मेरो हालत।
बस्नु न।
ल हेर त मोटाएर अस्ति नै आउँदाखेरि यत्रुकी थिइन्। म मोटाएँ
लास्टै यो जाँदा अलिक मोटाइँदो रहेछ क्या।
भनेर त होला नि, दुइटै मोटाइयो, पहिला दुइटै दुब्ला थियौँ
त्यस्तो मोटो म जस्तो त हुनुहुन्न कि खुट्टै छैन नि
हो र। मेरो जेरी अलि सानो हो के अरे, तिम्रा यिनी यिनी ठुला हुने हुने के मोटाउँदा जहिले पनि।
यहाँ त।
यो फेसमा फेरि पुरा ग्लो आएको छ त थेत्ती। अब बाल बनाउने, फेस बनाउने, त्यो त सिम्पल हो कि जसको नि हुन्छ।
यहाँ हेर्नु नि, गाजर यो के भन्छन् र
अब मम्मी त्यसै भइन्छ त, अनि रातभर नसुतेर मम्मी भएको नि।
त्यो पनि हो।
तर पनि यहाँ त पुरै राम्रो देखिया त हो के, साँच्ची हो।
कस्तो ग्लो
गाइज कमेन्ट गर्नु होला है, साँच्चै सुषमा राम्रै देखिएछ न।
अझै राम्री हुन चाहिँ आएको सँगै गर्नुहुन्थ्यो नि। मैले पनि सोचेको थिएँ यसपालि त धुमुर धस लाएर पार्लरमै बाल बनाउनु पर्ला भन्ने सोचेको थिएँ, तर त्यति पेसेन्सै छैन कि कसममा। म 4 घन्टा यसरी बस्न सकौँ, कहिले पार्लर आएर नबस्ने भएर त्यसले पत्याउँछु। म थ्रेडिङ गर्नु पनि नगएको कति भयो, आफै हो घर, ए सबै आफै हो कि मैले हेयर केयर फेस केयर सबै।
अनि किन जानु पर्छ नि?
होइन, तर जानुपर्छ।
यहीँ यस्तो हालत छ
धेरै दिन बस्यो भने आउनु पर्ला, नत्र भने जान पनि सक्छु, मेरो भर छैन।
बस्नु के त्यसपछि एक हप्ता
काम भयो भने दिन पर्यो नि तिम्रा ठुला छोराले बस्न उहाँ साँझ फर्किने होला के मम्मा भनेको थियो।
दिन्छ त्यो अहिले भर्खरै जान।
ए कस्तो छ, हिजो राति सुत्ने बेला प्लिज बाई भनेर जानुहोस् है, म निदा किन नभए प्लिज बाई भनेको मैले मेरा कानले सुन्नै पर्छ। म निदमा आँखा चिम्म गरे पनि मलाई हुन्छ भनेर टाउको हल्लाउँछु, हजुरले बुझ्नु होला है त।
होइन मम्मा चाहियो नि क्या।
मम्मा चाहियो यस्तो पनि साँझ होला के मम्मा फर्किने भनेको के भनेको बाबु भनेको हाँसो। त्यसमा 5 दिनभित्रमा चाहिँ जसरी पनि आउनुपर्छ है त भन पछाडि। अनि बुवा हाँस्नुभयो, म गएँ है स्कुल भन्नु।
बुढा आमा भए जस्तो के पिर भयो।
अनि छैन अहिले त टेन्सन छैन।
फोन गरेर भन्ने बाबु मेरो काम पऱ्यो दुख्छ।
एकैछिन बुवालाई सन्चो नहुँदा अलिक दिमाग खराब भयो, नत्र अहिले त त्यस्तो टेन्सन छैन, ठिक भएको छ बुवालाई। घाँस काट्नु भएको छैन, कम्तीमा पनि 1 महिना अब थाप्लामा नाम लाउने कुरा भएन, त्यही भएर आमा हिँड्नै पर्यो भैँसी भएपछि, नत्र भने अरू त टेन्सन छैन।
त्यही भएर दुध दिन्छ भैँसीले दुध दिने होला।
मजाले दुध दिन्छ। बाबु हुँदाखेरि बिचमा भैँसी थिएन, आत्तिनु भयो यो केटालाई मैले यहाँ दुध बिना कहाँ कहाँ राख्छु भन्नुभयो। अहिले 1 महिना नल्याउनुहोस्, तपाईँले भारी बोक्न मिल्दैन भनेको, नै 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 नै, ढिकोभरि बुटा छन्, बुटाले पनि पुग्छ 1 महिनालाई, म ठिक हुन्छु भन्नुभयो। कहाँ मान्ने बुढाबुढीले मान्छन्, जानै त छ अनि भैँसी नभए चाहिँ हुन्न तिनीहरूलाई।
त्यही त्यस्तै हो। कहाँ जानु?
उता जाने रनको परेन भैँसीमा।
सबैलाई काठमाडौँ जानु हजुर नहसाउने।
तिमी सुषमा जो हो, अहिले त चिन्नै गाह्रो भयो हेत्ते।
आमा अहिले है
ओहो हो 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 ओहो,
दुख्ने होइन।
सब कसले राम्री हुन भनेको थियो त? तर साँच्चै बालले कति लुक्सै चेन्ज गरिदिने के पुरै।
मुख राम्रो भएर भयो नि के लुक राम्रो भयो, कपाल राम्रो भएन भने राम्रै देखिन्न।
हो ओहो सुषमा मक्खै
यहाँ अझै गर्नु छ कि स्टेप, दुई स्टेप बाँकी छ।
अझै आमा म त
अझै कलर गर्नु छ, फेरि नुहाउनु पर्यो, फेरि
आजै हो, सबै आजै हो।
आधै चिसो चिसो कपालमा न्यानो प्लास्टिक लाउने हो, त्यसपछि पोको पारेर 50-60 मिनट राख्ने हो,
मलाई बिस्तरा दिनुहोस् म सुत्छु।
त्यसलाई फेरि तानेर अनि बल्ल घर जाने हो।
ए वा
अहिले त दुख है मलाई त किन र
जर्जर भएको त्यो पनि त्यस्तो भएन
खुब राम्री हुनु पऱ्यो बल्ल खाऊ।
बुढी त भयो।
अघि नै आन्टीको
म त गएँ त्यसमा, म सुत्छु अब, तिमी बस।
राम्रो हुन साह्रो
हो यही पेसेन्स लेभलमा म छैन कि, म यत्रो बेर बसेँ भए त मेरा बाबै। अहिले त यहाँ मलाई कस्तो झ्याम्म झ्याम्म बनाइरह।
जाम्मा जाम्मा निन्ला एउटा चेयरमा सुत्दिनु न।
अँ
त्यही सोफामा सुत्नु त।
ओइ होइ होइ होइ, आहा आजा आजा, खै खै फेरि फेरि फेरि, आहा आहा।
है भने
अघि चाहिँ के मैले त गर्न पनि जान्दिनँ, तर साँच्चै कति फरक पर्छ कि बाल चेन्ज गऱ्यो भने लुक्स चेन्ज हुन्छ कि। चाहिँ 1 घन्टा लाग्छ होइन?
बस्नु न हजुर, बस्नु त नबोलिकन यो पानी खानु यति त्यति धरि।
चिसो भएछ। ए मेरा बाबु, खै खै यता हेर त, आजको त कन्टेन्टै सुषमा
अब बाहिर मान्छे ढिलो जान्छ धरि।
कति राम्रो देखिएको। ए भगवान्, खै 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 सिधा सिधा, न न न सिधा बस, सिधा सिधा मिररमा हेर।
यो खुट्टा 50 रुपियाँ।
ए भगवान् दामी। के देखाउने अरे, के देखाउने अरे, के देखाउने अरे?
आमा यहाँ त पुरुष पनि आउँदो रहेछ।
पुरुष त अब काम भएपछि त आउनु त पऱ्यो नि। यहाँ हेर्नु नि साथीहरू, यहाँ पुरा ओहो एलबी भइसक्यो धनी मान्छे।
त्यही
सुषमा अघि हिरोइन चाहिँ देखिएको थियो, अहिले फेर बुझ्दै देखियो कि।
हेर न कपाल के जस्तो देखियो, सिधा सिधा भन्नु त यो सिधा हजुर त दिमागमा के छ
सुन यति महँगो छ, सुषमाको बालै सुन भयो भाइ, पुरै बालभरि मेरो मैले सुन सुन लाएको भनेर बेच्न पर्यो बाल मात्रै।
मान्छे हो क्या म। तर
यस्तो बसाल्ने होइन नि फेरि।
हेर त हालत। खै त ऊ दिनु त यस्तो अहिले त पटक्कै देखेको बबाल।
बवाल देखियौ तिमी। लार लार हुलिया। मलाई यहाँ हैरान कटार यहाँ बसालेर म कति आत्तै छु होला, तिम्रो थोरो काम भइरहेछ। अझै कति मिनट हो? अब यसपछि के गर्ने हो फेरि?
अझै
अब फेरि आइरनले तान्ने हो।
यसो तान्न बेर लाउन अहिले जस्तो कडा तान्नै पर्दैन होला, हल्का होला। कति आत्तै छु म।
त्यो चित्त बुझाउने बाटो मात्रै हो तिम्रो, तानिस् त तान्न त पऱ्यो नि जम्मै।
के छैन हेरौँ।
म यहाँ त्यही उसो नि लिन आएको अस्ति नै सेन्टेलाको सनस्क्रिन रहेछ कि ठिकै यो लाइनको पुरै छ है।
खै ए यहाँ ए अँ त
अनि तिम्रो भ्याइएको छ।
छ नि।
यो एन प्लसवाला क्रिम पनि कस्तो राम्रो हुँदो रहेछ भाइ, महँगो पनि छ। अँ, एन प्लस पनि त्यही कोरियन ब्रान्डहरू यो सिन्टेला जस्तै जस्तै रहेछ कि।
मामा, मलाई प्राइमर चाहियो भाइ।
प्राइमर एउटा राम्रो लिग न कुनैको।
प्राइमर र अनि सानो सानो I shadow के सबै सिमर सबै भएको कि कहाँ पाइएला कि यहाँ
अँ सानोमा पाउँछ है, हो त्यस्तो सानो लिग के प्रिटी क्लिकमा पाइएला।
होइन कि तत्काल चाहिएको।
आजलाई ए भोलिलाई ए
भोलि आफै गएर जान्दिनँ कि।
त्यस्तो नपकाइदिनु पनि होइन।
होइन, मर्ने नमर्ने भनेको होइन। म आज बजारैमा छु साथीहरू, मेरो अर्को साथीको पसलमा आएछु म।
मलाई नदेखाऊ है, पिठो खान्छु त्यही।
यिनी मेरो बच्चा बेला स्कुल पढ्दाको साथी हुन्, पसल खोलेर पुरा व्यापारी भएर बसेछन्।
अँ यस्तो खाली खाली ड्र देखाएर अझै
अनि चिया होइन भारे यता जम्मै पुरा फुल छ, अनि चिया बनाएर बोलाइथेँ चिया खान होइन। यी ट्याक्क
ल यस्तो बौला जस्तो अनुहार।
कस्तो होला घर कसले फुलबुट्टा भरेर त्यहाँबाट रानीहरू लाएर बस्छ त, घर बस्दा जम्मै यस्तै थियो नि। अनि म पो उताबाट आएको भएर लाउन पर्यो।
खै त्यो सुषमा
त्यसपछिबाट मैले बोलाउँछु, उनले फेरि यस्तो टोपीसित कता जाऊँ भने
के हुन्छ र अचम्म छ।
लाज मानिन् कि मैले बोलाएर लिएर आउँछु।
के हुन्न बोलाउनु के
अनि त्यसपछि तिमीले किन दुःख पाएको भनेको, एक कप चिया खुवाएर म मर्दिनँ। यिनको फेरि स्कुल पढ्दादेखि यस्तै गरियो क्या बोल्ने बानी, छि चन्दा गर्ने बानी हो क्या, अझै गएको छैन।
लाको बानी कहाँ छुट्छ त नि।
एउटा एउटा साथीहरू छन्, साथीहरू यता वरिपरि हाम्रो सँगै स्कुल पढेको, तर कतिमा भेट हुन्छ भाइ यस्तै अक्कल झुक्कल। म पनि यहाँ सुषमालाई कुट्दा कुट्दा घर कोही छैन नजानु सँगै जाउँला भने दिनै गयो, धन्न यिनीसित भेट भयो है, चिया खान पनि जुर्यो। यस्तो संजोग जुर्न पर्छ मेरो फेरि, नत्र त्यस्तै।
खाऊ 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 चिया।
मैले सुषमालाई बोलाउँछु है, यिनी फेरि पुरा टोपे भनेर बस्छ। ओइ सुषमा आऊ, जानै पर्यो आऊ। टोपे भनेर बस्यो अनि टोपे त्यही भएर लाज लाग्यो। होइन होइन होइन, चिया रेडी छ, छिटो होइन छिटो।
मैले त यसो चिया खाएर
यहाँ हेर नि, यहाँ यहाँ
अनि उस चाहिँ मलाई
क्युटी क्युटी क्युटी।
के भन्छ कि फेरि मलाई यस्तो गर्दै
ए यहीँ पल्लो पसल हो के? हिँड त।
घाममा देखाउनु
तिमीलाई थाहा कि नै तिमी मेरो बच्चा बेलाको साथी हो भन्ने, सँगै स्कुल पढेको। फेरि हाँसिन्, फेरि हाँसिन् के। आधा मात्र ल्याऊ, आधा आधा, त्योभन्दा बढी खाँदै खान्न मैले। जुम्बा साँच्चै बन्द भएको हो?
जुम्बा बन्द, तर सामानहरू यहीँ छ, सर आउनै भ्याउनु भएन, खै के हो।
मतलब स्टुडेन्ट छैनन्?
स्टुडेन्टहरू पनि छन्, सरै आउनु भएन के।
यी
यो गएका कि लु आयो।
ए हे,
त्यति चिया खानलाई पनि।
आत्तिएर हात
यही एउटा टी सर्ट थियो, त्यही पनि दाग लाग्यो के।
अनि यता बस, टोपी लगाएको भनेर अप्ठ्यारो भनेको।
ए केही हुन्न के, कति लाज मानेको होला नि।
होइन, तँ
चुहेर के चन्दा त्यहाँ।
तँ भनेर होइन, त्यही त्यो त्यतै बसेको नि।
ल उस राख।
गरम गरम चाय भयो के।
सेलाइसक्यो, खाऊ।
ओहो नि मानमनी त फेरि पुरा छुट्टै छ के रे। यिनको छोरो बिहा गर्ने भयो, सँगै पढेका साथीका छोरा बिहा गर्ने भयो यार त। आठमा पुग्यो छोरो मेरा बा, बुढा भयौँ हामी,
बुढा त बुढा होइन, बुढी चाहिँ भएको हो।
बुढा भएको छैन होइन। साथीहरू हेर्नु यिनी कसरी भन्छन् के भन्यो भने भर्खरै भन त, मलाई त कस्तो भिडियो खिच्न मन लाग्यो। हेर साथी हो,
मरेर लान केही छैन, खाऊ खाऊ।
खाऊ खाऊ खाऊ, पेट बढाओ, टन्न मोटाओ होइन।
अँ त नि, केही छैन मरेर लैजाने।
म हेर त 11 किलो मोटाएर म अघिल्लोचोटि तिमीसित भेट हुँदा कस्ती थिएँ, 40 केजीकी मान्छे हेर त।
कति हो नि तिनवटा दिने।
त्यो दुई चारवटा पनि लिन पर्ने छ, ललिपप पनि लिन पर्ने छ क्या केटाहरूलाई।
चारवटा लिग न, चारवटा अझ होला।
यहाँ छ। अँ पहाडबाट आएर आज यही पारा सुत्न लेखेर रहेछ। यता आएर पनि फेरि ऊ टोलाई टोलाई चिया खायौँ, चटपट खायौँ, के के खायौँ। यिनको यो टाइमै हुन्न कोही।
म त कति आत्तिएँ।
तिमी आत्यो, मलाई कस्तो भयो कि बिस्तरामा सुत्न पा भन्ने भयो कि।
थकै ल
4 बजे हो कि अँध्यारै उठेको, राति थाकेर निदाइ सुताइ कस्तो हुन्छ मेरो, त्यसै पनि ढिला हुन्छ।
छिटै गरिदिनु भनिदिनु क्या।
साथीहरू, हामी देउरानी जेठानी कस्तो हौँ ल हेर्नुहोस्।
यो के भन्छन् कि मलाई यस्तो देखेर।
सबैलाई थाहा राम्री हुन खोजेर हो भनेर, कसलाई थाहा हुन्न। हाम्रा फोटो फेरि कहिले थ्रेडिङ गरेर यो सेतै,
मेरै
कहिलेका भिडियोमा कहिले फेरि सधैँ यस्तै यस्तै पर्छ फेरि तिमीलाई होइन। यिनको र मेरो भेट यस्तै हो खालि। क्या सु आज क्या
अहिले फाइनल लुक पनि देखाउँछु के। अहिले यस्तो भएर भयो।
त्यो फाइनल लुक देखाउने बेला आधा रात।
भन्ने भने हजुरले माग्नुभयो भने किन चाहियो फलना यस्तो समस्या पऱ्यो भने चाहिँ ठ्याक्क गोजीबाट निकाल्ने, त्यो फिर्ता आओस् नआओस् उसलाई मतलब छैन के।
त्यस्तो त कति दियो कति दियो के बाटोमा हिँड्दा।
कति गुणी कि मलाई साह्रै त्यो उनी एकदम मिलनसार, फेरि जसलाई दुःख परे पनि नाइ कहिल्यै नभन्ने।
दयालु।
तर कस्तो गुणी थिए मदन हो, मलाई कस्तो याद आउँछ। हामी त नि अनि गोटासोटा खेल्ने अनि झ्याली गर्दा पनि खुसी हुने के, फेरि अर्काको खुसी भनेपछि जोसुकै भओस् होइन,
पहिले सानैबाट
आफू बरु हात जिते पनि त्यसका लागि भए पनि हार दिने कि त्यस्तो त्यो गुण के एकदम दाजुभाइ भन त पौडेल खलकमा त मदन जस्तो गुणी त कोही थिएन बाबै।
नहुने त धोनी भयो।
म्याडम फाइनली हिरोइन हुनुभयो। ल जाम अब तिमीलाई यहाँ बस्नु दिन्न मैले, हिँड घर हिँड।
कटिङ
नि
कटिङ सटिङ भोलि के के हो?
सुनको कपाल हुने भयो सुनको।
हजुर
ए हाम्रो नानी पनि आइपुग्नु भयो, फोन गरेर बोलायो के होइन।
हजुर भोलि त उसो हुने हो र
भोलि के गर्छु अफिसतिर यताउता अरू पनि भेटघाट छ, थाहा छैन है।
म त्यही भेट हुन्न कि भनेर आइक्यौँ क्या त्यही।
धन्न आउनुभयो, मैले त्यही भएर तपाईँलाई फोन गरेको।
गएँ माथि, अब भाउजूलाई फोन गरेपछि आउनुहुन्न छिटो भने जस्तो लाग्यो, आइक्यौँ गयो। थाहा त पार्लर गएको भनेर।
बाबा हेर त चस्मिस,
यो लास्टमा यताडी त फर्काउने है भोलि।
जता फर्काए नि हुन्छ, जता फर्काए नि हुन्छ।
मैले यो रुचाउन्न कि यो वाला। अनि हल्का
तर त्यसरी त्यत्तिकै पनि राम्रो चाहिँ देखिया छ के र। ओहो हो हो हो, सबले बाल साल सब ठुन्क्याइदिए।
जता फर्काए यहाँ
मलाई के रहर लाग्यो होला यो पाल, मलाई काट्नै मन लागेन यस्तो हुँदा पनि।
पैसा त यहाँ जता पनि भइसक्यो, अघि थ्रेडिङ गर्ने के के गर्ने।
साथीहरू फाइनली सुषमा बस्यालको काम सकेर 5:30 बजे हामी घर जाँदैछौँ।
5 मात्र हो, 49 भयो।
बल्ल भ्याइयो के काम। छोरालाई देख्न कस्तो भएको मलाई। साथीहरू घर आएँ, छोरालाई सबैले यस यस गरेको छ छोराले। बाबु लौ यहाँ आऊ त,
सरप्राइज भन न, आँखा खोलेर के
यहाँ ल ल म आएँ। अरे ए मेरामा कति एक्साइटेड हो बाबु। लौ
कपालहरूमा ए गिफ्ट रहेछ कि
ए वा आमा नि त कति खुसी भयो।
मैले
वा कति राम्रो लेखेको बाबु। अँ हैछ हैछ हैछ, कति राम्रो।
के लेखेको?
यहाँ हेर त के छ, एउटा निकाल्ने हो क्या लाठी।
लड्डु।
Thank you film भन के बाबु लड्डु ल्याइदिनु भनेको है।
पुरै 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 सिँगै समाउ, सिँगै सिँगै समाउ, सिँगै समाउ क्वाप्पै।
जानु जान्न पर्यो।
पुरा दिएको।
तिमीले पनि लेख छोरी कठै यो त कस्तो दचक्क गरेको बिचरा। तिमीहरूलाई चाहिँ हो नि छोरा लड्डु लड्डु भनेको थियो, हो त्यो सिँगै निकाल। हो त्यसरी तिमीले भनेको होइन र मलाई। ल खाऊ। अँ त्यो भ्यायो भने फेरि माग है। खोइ त thank you भनेको। मक्ख पऱ्यो यार। सुषमा खाऊ। आमा यो केटी त हिरोइन भएर त मेरा बा। खाऊ खाऊ लड्डु खाऊ।
ए कस्तो भयो
मम्मी त हिरोइन हो।
दादालाई सोध के।
अनि हजुर आऊ आऊ, अर्को लड्डु खानेलाई आऊ त, आऊ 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 छिटो आऊ। ओके साथीहरू, फाइनली मदनजी र मेरो रुममा। किन सास भारी हुन्छ कि रुममा आइसकेपछि। अब त इम्प्रुभ हुनुपर्छ भन्यो, पर्छ भन्यो, जस्ताको तस्तै मन।
एनिवे, बिस्तारा चाहिँ सुत्न लायकको बनाउनुपर्छ। ढिला भयो कि चाँडै आएर साफसफाइ गर्छु भनेको थिएँ। बजारैमा भुलियो कि मस्त दिदीबहिनी भेट भएको। आऊ आऊ भित्र आऊ। यहीँ बसौँ कि जाऊँ? आऊ यहाँ माथि बस। मस्त सुत्छौ? हुन्छ ल आऊ। मैले यहाँ टकटक्याउनै छ, अझै धुलै धुलो छ। अनि सेनी खै त? भाइ कता गयो नि? ए उफ, फोटो नि खसेछ उहाँ। भोलि यसो साफ गर्नु पर्ला। मस्त सुत्छौ? ल हिँड तिम्रो रुममा गएर च्यादर लिएर आऊँ एउटा, अनि टकटक्याएर सफा गर्छु अनि सुतौँला है आमा छोरा भएर। ल दादालाई
एकदम भैया
यसले लिएर आउने। ल ल्याउँछु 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 के। असट लाग्छ तिमीहरूलाई? मधु दादालाई नि लाग्छ के तिमीहरूलाई देख्न। मैले अहिले छुट्टी नभएर मात्रै, नत्र मैले ल्याउँथेँ। पढाइ चलिरहेछ, चैतमा एक्जाम हुन्छ। यहाँ पनि त एक्जाम हुन्छ नि तिम्रो, होइन र? त्यही त नि, अनि त्यतिखेर खेलौँला फेरि। के भयो साथीहरू, यो हाम्रो घरको बिरालो है। म चाहिँ खाना चाहिँ पाक्दैछ। बाबा मम्मीहरू यहीँ हुनुहुन्थ्यो, कता जानुभयो अहिले। म चाहिँ यसो यताउता हेरिराख्नु मन लागेर हेरिराखेको छु। थकै लाग्यो जस्तो पनि भएको छ क्या। तपाईँहरूलाई थाहा छ साथीहरू, हाम्रो दुईवटा गाडी हुन्थ्यो पहिला यहाँ। यहाँ स्कर्पियो, यहाँ कार। अझ कसो परे सानो गाडी नै हुन्थ्यो त्यहाँ प्रायः जसो। यसरी भरि हुन्थ्यो मदनजी र हाम्रो कान्छो बाबुले यहाँ बिजनेस गर्दाखेरि। के गर्ने हो यो बनाउनुको कारण पनि त्यही हो। यो स्कर्पियो मदनजीले किनेपछि बनाउनु भएको यो ब्लक, नत्र हामीले यहाँ खेत रोप्थ्यौँ।
एउटा फुल लाएर
मैले भनेको छु, यहाँ पहिला स्कर्पियो कार, त्यहाँ छोटा हात्ती, अर्को सानो गाडी पनि हुन्थ्यो कि कसो पऱ्यो यहाँ, होइन?
बाइक गल्लीभरि
बाइक गल्लीभरि हुन्थ्यो। अनि यो ब्लक लाउनुको खास कारणै त्यही हो नि त हाम्रो, हो कि नै? कहाँ हो फुल लाएको? हँ? फुल हेर्नु भनेको कहाँ हो? बाल त राम्रो देखियो सुषमा।
त्यही एउटा फुल त्यही।
ए कति राम्रो, कति क्युट देखिएको त नि। आहा, ल साथीहरू, सुषमाले प्रगति गरेछन्, कति राम्रो देखिएको हेर्नु। साथीहरू, हाम्रो घर किचनकै माथि मौरीको मह। मह निकाल्न थाल्नु भयो बाबुले। यही माथि चाहिँ मह मौरीको रहेछ कि पुरै। मौरीको घार मह, मह पनि निकालेको सुषमा।
निकालेको कि काटेर ऊ पनि छ, त्यो के भन्छन् अरे, त्यो उसितै के
ए चाका।
त्यसरी।
हेर्न हाँसे कि साथीहरू, यो पनि मह हो अरे होइन सुषमा? यो पनि मह हो।
यहाँ अर्की त हो कि यो चढाउने मह।
ए किचनैमा, किचनमाथि।
अरू पनि 1 किलो लाहा।
हाय, त्यो निक्लिया भन न, 1 किलो लाहा अरे।
त्यहाँ त घिउ।
त्यहाँ त घिउ नौनी। हेर्नु न कति बाहिर निक्लिया, अलिअलि निकाल्नु भएको भइसक्यो म, त्यही भएर झन् जिस्किएछ कि। गाइस, हेर्नु न हाम्रो मौरीले भ्याउने भयो आज जम्मैलाई।
अँध्यारो।
साथीहरू, किचनको बत्ती बाल्न छैन, किचनभरि मौरी छ। उता त घो गरेका, यहाँ लाइट देखेर यहीँ छ मौरी, हेर न उहाँ।
म ए बा भुवा गर्दै आयो यता त। कता गयो? अब यहाँ आउँछ भाइ।
ऊ यहाँ कति आयो झ्यालमा।
ए बाहिर ढोका खोल्नु भयो रहेछ क्या। ढोका खोल्यो त बाहिर जान्छ।
माथिको मौरी लान खोज्नु भएको, सक्नु भएन, भोलि आउँछु भनेर जानुभयो। कति छ कि मौरी, घर आएको यस्तो रमाइलो।
आमा हो, म त केही देख्दिनँ है।
हेर्नु मलाई फेरि टाउको ढाकेको के टाउको टोक्छ भनेर। यो बाहिरको लाइट हो गाइस, किचनमा छैन लाइट। सुषमा देखाइछौ?
यहाँ अलिअलि सानो सानो चुल्छ।
अब मैले मोबाइल बाल्ने हो नि, यो मोबाइलमा आउँछ मौरी।
ए आयो यतै घुवा गर्दै। कता हो?
कति जोग्यो है उहाँ बाबालाई टोकी बिहाएछ एउटाले।
को टोकेको
आज मौरीको मह पनि मौरीको टोकाइ पनि खाइने भयो।
ए केही
गाइस, पुरै बाहिरभरि हेर्नु त मौरी कस्तो छ है, सब मौरी हो। भित्ता भित्ता नै छ, भुइँभरि छ। भुइँमा यहाँ कुर्ची पनि थियो, उड्यो, कता गयो? छोरीलाई टोको कहाँ टोको अरे बाबुलाई?
यहाँ खुट्टामा।
खुट्टामा टोको? मेरी आमा, अनि हातमा त टोकेन नि?
नै।
कानमा टोक्न सक्छ छोरा। ऊ पछाडि गुइँ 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 गरे है। यहाँ हामी कान्छी छोरीले म यत्तली बसेँ, हम टाउको ढाकेल हो न, मौरीले टोक्छ कि भन्ने ल, होइन? हो कि होइन? के गरेर आएको त म के गरेर चिच्चो नगल न।
हजुरको मुख दिनु।
हजुरको मुख दिनु? हँ? यी के मुख लाउ? दादासित बोल्ने हो? हँ?
हजुरको मोबाइल दिनु न।
ए मेरी आमा, सुषमा हेर त मलाई फकाएको। सुन्यौ? सुन्यौ सुषमा? हजुरको मोबाइल दिनु न अरे। खुब फकाउँछ अरे, कति जाने।
हजुरको मोबाइल दिनु न।
किन दिने?
युट्युब हेर्न।
सुषमा, ट्युट्युब हेर्न अरे, ट्युट्युब।
युट्युब भनेको के?
ए सरी, मैले नजानेर। युट्युब भनेको हो? युट्युब त हेर्न हुन्न नि तिम्रो त, अब त स्कुल सुरु भएको छ है, अब त तिमी त पढ्ने हो नि किताब, कहाँ युट्युब हेर्ने है र?
हेरौँ न।
किन हेर्ने? मैले माम खुवाइदिए खान्छौ?
हजुरको मोबाइल हेरेर।
ए हेर सुषमा, यसले फकाएको छ मस्त मलाई। म जाने हो अब?
कहाँ?
म घर जाने अब, म हिँडेको।
न।
बाई।
न।
बाई।
न।
ए बेबी, मम्मी धन्न हात त। बाई।
कहाँ हो?
घर। Bye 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 bye. ल ल, कसो गरे? आऊ जान्न, म भोलि जाने हो क्या।
ए,
भोलि त बाई गर्छौ नि?
भोलि त बाई गर्छु, भोलि त बाई गर्दिनँ।
भोलि त साँच्चै आमा गर्दिनँ अरे। बाबु, भोलि स्कुल होइन तिम्रो?
हो।
अनि तिमी स्कुल जान्छौ, म घर जान्छु।
न।
हँ?
न।
न।
लड्डु दिनु न।
खाऊ।
यो हजुरले।
हो र?
रुसु।
ल।
तेरो चप्पल लाएर आऊ है।
ल खाऊ। प्लास्टिक हेर त खुसी भएको।
हजुर।
मम्मीलाई मह दिने अरे।
कसले भनेको बेबी?
आमाले। अनि आमालाई एउटा रोटी।
लड्डु खाने भए खाऊ। ए ल, जम्मै होसार्न सक्ने भएछ है यो त।
आमालाई एक एउटा रोटी।
आउनु टिभी हेर्न।
ए मेरा बा, यिनीहरूले
ल।
आउनु न टिभी।
यस्तो गरेपछि म के गरेर जाने हो उहाँ?
आउनु न टिभी हेर्न।
ल बेबी।
मलाई
त्यो डस्टबिनमा हाल है, यसले घोच्यो भने साह्रै नराम्रो।
दादालाई जान देऊ पहिला।
लड्डु त छैन।
ए
छैन र तिम्रो तरकारी खानुहुन्छ कि नै सोध।
यति दादालाई देऊ अरे। बाबु, आधा दादालाई देऊ न प्लिज लड्डु है, भ्याइएछ के।
नाइ।
अब नाइ।
छ छ छ।
ल हिँड, तिमी जाऊ, म एकैछिन पछि आउँछु है टिभी हेर्न ल।
नाइ नाइ नाइ।
आमा मौरी। हँ?
टिभी कोठामा।
लड्डु खाऊ के?
टिभी कोठामा आउनु न।
छैन कि भ्याइयो टिभी कोठामा।
बाबु हेर त मौरी आए मौरी।
हेर त, हेर त, उहाँ हेर त माथि भो गर के।
बेबी बस्नु त हजुरलाई भात दिन्छु मैले।
सँगै खाऊँ न।
होइन कि हजुरलाई भोक लाग्यो।
कहाँ हो भोक लाग्यो भनेर खाने हो र अब यहाँ छुट्टा छुट्टै। ए छोरो,
बन्द गर मारो।
बत्ती त बाल्नै छैन छोरा, हट हट हो।
यसो बालेको के अब यसलाई।
हेर न, हेर कसो गरे यसको मुभमेन्ट यस्तो खिच्न मन लाग्छ मलाई फेरि। ल ल
ए मौरीजी प्लिज मलाई नटोक्नु है।
बेबी,